सम्मान्य सभामुख महोदय, भू राजनीतिक इतिहास जहिलेदेखि सुरु भयो लगभग त्यही बेलादेखि राजदूतहरू पठाउने संस्कार र अभ्यास पनि सुरु भयो। नेपालमा 255 वर्ष अगाडि जैसी कोठाबाट मान्छेहरूले अन्तर्राष्ट्रिय मामिला सम्बन्धी सबै सरोकारहरू हेर्न थाले। तर हाम्रो देशमा अहिले पनि भूराजनीतिक रूपमा हामी कमजोर कदमहरू चाल्दैछौँ। राजदूतहरू हामी खल्तीबाट नाम निकालेर कसैको नाम पठाउँदाखेरि त खोइ मेरो नाम किन पठाइदियो, म यो अस्वीकार गर्छु भनेर विज्ञप्तिहरू आउन थाल्यो। हामीले यो कमजोर रूपमा नियुक्ति प्रक्रिया र यसको अभ्यासहरू गर्दै गर्दा भूराजनीतिक रूपमा हामी कमजोर हुँदैछौँ। राजदूत भनेको हाम्रो देशको तस्बिर हो, हाम्रो प्रतिनिधित्व हो र सरकारले कमजोर प्रतिनिधि पठाउँदै गर्दा आफ्नो कमजोरीहरू पठाउँदैछ। त्यसैले यसलाई सजग र सरल अनि यसलाई सुधारिएको अभ्यास गरियोस् भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद।